नारायण। हे राम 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 जय गुरु गणेश।
भज भज जय गुरु गणेश।
हरे राम जय गुरु गणेश। शेरमा आए बास गरिदेऊ न जय गुरु गणेश। नारायण। शिरमा आई बसुन् गुरु गणपति, मुखमा सरस्वती माई, पीठमा आई बसुन् सदा ती हनुमान, रक्षा गरुन् हामीलाई। नारायण। हे राम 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 शिरमा बास गर।
हाम्रो पनि शिरमा बास गर।
हरे राम शिरमा गुरु गणपति शिव पार्वती शिरमा बास गर। नारायण। यामा। हे राम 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 कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ खोलाइदेऊ।
हरे राम कण्ठ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण। यामा। देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण। हे राम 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 तिम्रै अधीनमा।
हेर हेर तिम्रै अधीनमा।
हरे राम तिम्रै देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण। सर्वप्रथम त राष्ट्रदेव हाम्रा भगवान पशुपतिनाथलाई नारायण। हे राम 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 गर्छौँ नमस्कार।
हामी सबै गर्छौँ नमस्कार।
हरे राम पशुपतिनाथलाई पूर्वार्ध घाटलाई गर्छौँ नमस्कार। नारायण। हे राम हे राम हे राम हे राम हे भाइयो, अब सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण। हे दैव कली लाग्दैछ, हेर कली सत्य त्रेता द्वापर गयो, कली लाग्दैछ। नारायण। भनेर द्वापर युगको अन्त्य हुने बेला भएको थियो। त्यति बेला ऊ भगवान श्रीकृष्णले आफ्ना दाजु बलरामलाई भन्नुभयो, ए राजै, धेरै वर्ष भयो हाम्रा फुपूका छोरा भक्त पाण्डवहरूसित नारायण दैव भेटघाट नभएको। हरे राम भेटघाट छै बर केलाई छ र। ए भाइ हो, अनि भगवान श्रीकृष्णले चिठी लेख्नुभयो। अनि पाँच भाइ पाण्डवको ऊ जेठो दाजु धर्मराज भन्छन्, ए भाइ हो, मावली घरको निम्ता मान्न जान पर्यो भनेर जेठा पाण्डवहरूको जेठो दाजु धर्मका छोरा महाराज युधिष्ठिर महाराज धर्मराज भए। माइलो भाइ वायुका छोरा भीमसेन भए। साइलो भाइ भगवान स्वर्गका राजा इन्द्रका छोरा भगवान कृष्णको साथी गाण्डीव धनुर्धारी साइलो भाइ अर्जुन र नकुल सहदेव। अनि पाँच भाइ पाण्डवकी साया रानी मैया द्रौपद राजाकी छोरी मैया द्रौपदी समेत साथमा लिएर नारायण हे राम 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 आए रमाउँदै।
हेर हेर आए
हरे राम आए ल र ल र मामा घर आए रमाउँदै। नारायण। अहिले पनि हामीलाई मामा घर जान पाइयो भनेदेखि कति रमाइलो लाग्छ। बालककालमा आमासित मामा घर गएको सम्झना अहिले पनि यो मनमा झल्किन्छ। ए भाइयो, त्यसै गरी मैया द्रौपदीलाई लिएर आउनुभयो। अनि भगवान नरो नारायण आठौँ अवतार भगवान श्रीकृष्णले आफ्ना भन्दै पाण्डवहरूलाई, ए भाइ तिमी फुपूको छोरो म मामाको छोरो, फुपू चेला मामा चेला कहिल्यै टाढा हुँदैन, बालकालमा सँगै खेलेको आज बल्ल बल्ल भेट भयो। हजुरलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? अब सत्य पनि गयो, त्रेता गयो, द्वापर अन्त्य भयो, कलियुग लाग्दैछ। हजुरलाई सोध्न मन लागेको कुरा, भन्न मन लागेको कुरा भन्नु। नारायण हे राम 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 मन खत नराख।
हेर हेर मन खत नराख,
हरे राम मन खत आ त्यो मनको गोरा मन सबै बोरा मन खत नराख। नारायण राम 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 कति रमाइलो।
हेर हेर कति रमाइलो,
हरे राम कति पशुपतिमा आएको भजन भन्न पाएको कति रमाइलो। रमाइलो नारायण हे राम हे राम हे राम हे राम। ए भाइयो, भगवान कृष्णले के भन्नुभयो त भनेदेखि पाण्डवहरूको जेठो दाजु धर्मराजलाई, हे प्रभु अब धेरै बेर छैन, हजुरसित बातचित गर्ने कुराको के छ सोधिहाल्नुहोस् भन्दा, हे प्रभु हजुर भन्नुहुन्छ कलियुग लाग्छ भन्नुहुन्छ, कलियुग लागिसकेपछि हजुरको कुन रूपमा हजुर अन्तर्ध्यान रहनुहुन्छ? कलियुगमा के गर्दा धर्म मिल्छ, के गर्दा धर्म पाइन्छ, कलियुगका भक्तहरूले के गर्दा मुक्ति पाउँछन्? नारायण हे हरि लौन सुनाइदेऊ, हे नलानी लौन सुनाइदेऊ, हरे राम लौन मलाई सुन्न इच्छा भयो लौन सुनाइदेऊ। सुनाइदेऊ नारायण। ए प्रभु यो धन दौलत हिरा मोती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान यो झुटो हो, हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ।
नारायण हे राम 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 हेर्दा केही छैन, हेर ल हेर्दा केही
छैन।
हरे राम हेर्दा कलकलाको पानी ढल्के पोखी जानी हेर्दा केही छैन। छैन। नारायण हेर भाइ पाण्डव हो, सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्ष तपस्या गर्यो तैपनि धर्म मिल्दैन। सत्यमा त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो तैपनि धर्मको फल मिल्दैन। ए महाराज, कलियुग यस्तो कीर्तनम कलियुगमा सबैभन्दा ठुलो नारायण। हे राम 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 हरि कीर्तन,
हेर हेर हरि कीर्तन,
हरे राम हरि। पापको धुलो सबैभन्दा ठुलो हरे कीर्तन। नारायण बाँचे पनि राम राम मरे पनि राम राम। नारायण हे दैव रामलाई नबिर्स।
हेर हेर रामलाई नबिर्स, रामलाई नबिर्स,
हरे राम राम बाँचे पनि राम राम मरे पनि राम राम रामलाई नबिर्स। बिर्स। नारायण भगवानको लीला धेरै छ, भगवानको कणै कणले भरिएको लीला। ए आमा, तिम्रो बखान गर्न हजार जिब्रा भएका शेषनागको पनि हिम्मत सामर्थ्य हुँदैन। नारायण हे दैव मेरो के लाग्छ, हेर ल मेरो के। नारायणको लीला बुझिसक्दै छैन मेरो के लाग्छ। लाग्छ। नारायण जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। मच्छे कुर्म भन्दै ल बाघ पनि दाई कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ र कहीँ ता योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भुवार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। नारायण हे राम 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 दशौं अवतार।
हेर हेर दशौं अवतार,
हरे राम दशौं चतुर बाहु नारायणको दशौं अवतार। नारायण नारायण भगवान विष्णु कहिले माछो हुनुभयो, कहिले कछुवा हुनुभयो, कहिले भगवान वराह रूप धारण गरेर बँदेलको रूप धारण गरेर दुर्जन हिरण्यक्षलाई मारेर भगवान विष्णु बँदेलको रूप धारण गरेर लामा लामा धारा लिएर पृथ्वीमा धसेर पृथ्वीलाई पालन गर्ने काम कहिले भगवानले गर्नुभयो? कहिले उनै भगवान सिंह होइन, नरसिंह रूप धारण गरेर आधा मान्छे जस्तो आधा सिंह जस्तो रूप धारण गरेर दुर्जन भन्नु हिरण्यकशिपलाई मारेर भक्त प्रहलादको नारायण हे धरी उद्धार गर्नुभयो, हेर उद्धार गर्नु।
लौ हेर।